नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। आजको यस प्रस्तुति हामी विराटनगर प्रसारण केन्द्र प्रदेश नम्बर 1 को कार्यालयबाट प्रस्तुत गर्छौँ र आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अतिथि कुलप्रसाद साम्बा, तत्कालीन माओवादी केन्द्र र हाल नेकपाका प्रदेश नम्बर 1 का सांसद हुनुहुन्छ। उहाँसँग विशेषतः हामी अहिले चाहिँ प्रदेशमा नेकपाको अवस्था के छ, अहिले चाहिँ पार्टी केन्द्रमा चाहिँ जोडिसकेपछि प्रदेश लेभलमा चाहिँ एकीकरणको प्रक्रिया कहाँ छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यससँगै आज हामी बजेट, प्रदेश बजेटको विषयमा पनि छुवाउनेछौँ र विविध कुराकानी गर्नेछौँ उहाँसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
जस्तो कि यो नेकपा होइन, माथि माथि त एकीकरण भइसक्यो, तर यो प्रदेश लेभलमा के छ यो बताइदिनुहोस् न।
प्रदेश अब माथि नेकपाको केन्द्र लेभल एउटा केन्द्र कमिटी बनेको छ। त्यसपछि अब प्रदेश स्तरको के अरे होमवर्कहरू सुरु भइसकेको छ र जिल्ला स्तरको यहाँ 14वटा जिल्ला छ, 14 जिल्ला कसरी के अरे लिएर जाने भन्ने सवालमा छलफल बहसहरू संवादहरू अगाडि बढेको छन् र अब निश्चित रूपमा छिट्टै के अरे नै यसको के अरे एउटा प्रक्रियामा पुरा गरेर जिल्ला स्तरको के अरे भेलाहरू, त्यसो प्रदेशको भेलाहरू सम्पन्न हुनेवाला छन्।
कतिको मतलब कि मिल्न सक्ने सम्भावना होइन, मतलब मिल्न त अब त मिल्ने नै हो होइन, माथिबाट जोडिसक्यो, तल चाहिँ के छ अवस्था? अब एउटा कुरा त प्रक्रियाको कुरा त छँदैछ होइन, अब मन माझामाझको कुरा पनि हुन्छ नि त यसमा होइन।
होइन, यस्तो होइन, यस्तो कुरा तपाईँको त कुरा के हो भने, पहिलो कुरा के हो भने हामीले एकताको प्रक्रियालाई के अरे एउटा ब्यालेटबाट टुङ्ग्याइसकेको विषय हो कि चुनावमा हामीले सूर्यमा भोट हाल, हँसिया हथौडामा भोट हाल हामीले जुन भन्यौँ, यो विषयले के अरे एउटा के अरे वस्तुगत यथार्थ पाइसकेको विषय हो र दुई तिहाई बहुमतको हाराहारीमा के अरे नेपालमा के अरे नेकपाले बहुमत ल्याइसकेको विषय हो। यस कारण यसको कुनै पनि दुविधा छैन कि अब एकता यो हुन्छ कि त्यो हुन्छ कि भन्ने विषयमा मलाई केही लाग्दैन र एकता अनिवार्य शर्त हो, हुनै पर्थ्यो। एकतामा तलमाथि गरेको भए त ठुलै के अरे दण्ड बेहोर्नु पर्थ्यो। त्यस कारण अहिले जुन के अरे प्रचण्ड र केपी ओलीले जुन ढङ्गले पार्टीलाई एकताबद्ध गरेर जानुभयो, यो इतिहासको हकमा नै एउटा कोसेढुङ्गा हो र नेपालको राजनीतिमा ड्रास्टिक चेन्ज हो। नेपालको राजनीतिमा म तपाईँसँग राख्न चाहन्छु, स्थिर सरकारको निम्ति, दिगो सागमा परिवर्तनको निम्ति, दिगो आर्थिक क्रान्तिको निम्ति र दिगो के अरे यो के अरे समाज सुधारको निम्ति पनि एउटा नेकपा माओवादी केन्द्र र एमाले पार्टीभित्र एकता हुनु अनिवार्य थियो र त्यो भयो र त्यो त्यसकारण म उहाँहरूलाई दुवैलाई म धन्यवाद दिन चाहन्छु। नेपालको राजनीतिमा पछिल्लो चरणमा कम्युनिस्टहरूले मागेको अनुसार र जुन इच्छा चाहना थियो त्यो व्यक्त भएको हो।
जस्तो कि हिजो भर्खर पनि पार्टी अध्यक्ष प्रचण्डले तत्कालीन माओवादी केन्द्रका र अहिलेको नेकपाका अध्यक्षले निर्देशन दिनुभएको छ विपक्षी जस्तो भूमिका नखेल्न भनेर आफ्ना खेमाका जति पनि कार्यकर्ता हुन्छ उहाँले निर्देशन, त्यसको तरङ्ग चाहिँ प्रदेशसम्म आइपुग्यो पुगेन त्यो बताइदिनुहोस् न।
होइन, यो के अरे पक्ष विपक्ष भन्ने विषय अब मलाई त के लाग्छ भने अहिले चाहिँ म तपाईँसँग राख्न चाहन्छु कि नेपालमा कम्युनिस्टहरूको दुई तिहाई बहुमत सरकार र सत्ता र सबै सङ्गठनहरूमा आफ्नो मातहतमा भइसकेपछि र अल्पमत बहुमत मलाई लाग्छ अब अल्पमत बहुमत त्यहीभित्र बहस संवाद हो। अब कुनै के अरे एउटा पार्टी खोज्ने कुरा विषय होइन कि काङ्ग्रेस त छँदैछ, प्रतिपक्ष त छँदैछ, तर म के राख्न चाहन्छु भने अबको परिवर्तनको निम्ति पनि के चाहिन्छ भने अल्पमत र बहुमत दुइटै के विषयको बारेमा संवाद छलफलहरू लानु जरुरी छ। राम्रो विषयको सपोर्ट, नराम्रो विषयको म त भन्छु खरो प्रतिपक्ष जस्तो हो। मलाई के अरे सत्ता पक्षमा भए पनि मैले त लेखिरहेको छु, सत्ता पक्षमा यो सुधार्नको निम्ति सत्ता पक्षभित्रको आइजेहरू छ, जो ह्याङओभर छ, सबै विषयहरू छन्, ती विषयलाई हटाउनु निम्ति पनि हामीले त्यहीँभित्रको सकारात्मक सन्देश दिनुको निम्ति पनि प्रतिपक्ष जस्तो भए जस्तो, तर रियलमा यथार्थ होइन कि पार्टीभित्रको गलत चिजहरूलाई, टेन्डेन्सीहरूलाई, सरकारभित्रको गलत टेन्डेन्सीहरूलाई हामीले पनि भण्डाफोर गर्नु जरुरी छ। जसरी अहिले बादलले गरिरहन्छ, रामबहादुर बादल थापाले गरिरहन्छ गृहमन्त्रीले, त्यसरी नै हामीले पनि लानु जरुरी छ। सबैतिर हुनसक्छ त्यो मात्रै एउटा प्रतिपक्षमा छ भन्ने विषय होइन। नेपालको संरचनामा, नेपालको के अरे परिवर्तनमा धेरै खालका समस्याहरू आइपरेका छन्। ती समस्याहरूलाई चिर्नको निम्ति हामीले एउटा खालको अगाडि लानु जरुरी छ। त्यसको निम्ति यो मलाई लाग्छ सांस्कृतिक क्रान्ति हुनसक्छ या के हुनसक्छ, हामीले एउटा सम्बोधन गर्नु जरुरी छ। र नेपालको ड्रास्टिक चेन्ज गर्न कहाँ एउटा मात्रै तपाईँहरू सिन्डिकेटहरूको कुरा गर्नु, प्रत्येक ठाउँमा सिन्डिकेट छ, मिडियाभित्र सिन्डिकेट छ, स्वास्थ्यभित्र सिन्डिकेट छ, शिक्षाभित्र सिन्डिकेट छ र पोलिटिकल पार्टीभित्र सिन्डिकेट छ। यी सिन्डिकेटलाई म अन्त्य गर्नको निम्ति नयाँ सिधाबाट नयाँ तरिकाले सोच्नु जरुरी छ। 21औँ शताब्दीको अबको जगमा, मानव जगमा तपाईँ हेर्नुहुन्छ भने के देखिन्छ भने अशोक दर्जी, सानो फुच्चे के अरे एउटा के अरे माग्दै हिँडेको मान्छे आज कुन कुन संसारमा पुग्नुभयो होइन। त्यो चाह्यो भने कि नेपाली जनताले चाह्यो भने, संसारले चाह्यो भने कहाँ पुग्दो रहेछ मान्छे। त्यसमा हामीले के भन्नु भने एउटा खालको राम्रो कामको निम्ति थलानी सबै ठाउँबाट सुरु गर्नु जरुरी छ भन्ने विषयमा राख्न चाहन्छु। त्यसमा प्रतिपक्ष या पक्ष भन्ने विषय होइन, विषय के हो भने सकारात्मक बाटो हो कि नकारात्मक बाटो हो भन्ने विषय हो। र सकारात्मक बाटो जो हिँड्छ प्रतिपक्ष पनि यसलाई सपोर्ट गर्नुपर्छ, सकारात्मक बाटो जो हिँड्छ, नकारात्मक बाटो जो हिँड्छ सत्ता पक्षलाई पनि विरोध गर्नुपर्छ। यो बाटोबाट हामीले सोच्नु जरुरी छ भन्ने विषय राख्न चाहन्छु।
अब जस्तो कि पार्टी एकीकरण हुँदै थियो नि होइन, अब दुईटा गुट जस्तो देखिने त हाल्यो, जस्तो कि केपी ओली हुनुभयो, आफै पनि प्रचण्ड हुनुभयो। अब कुन पार्टीको अध्यक्षले कुन पार्टीको कार्यकर्तालाई भनेको, या त केपी ओलीले भन्दा माओवादी केन्द्रका तत्कालीन कार्यकर्ताले कतिको मान्ने, या त प्रचण्डले भन्दाखेरि चाहिँ एमालेको कार्यकर्ताले कतिको मान्ने भन्ने कसरी यो सन्तुलन कसरी हुन्छ यो बताइदिनुहोस् न।
होइन, नयाँ सिधाबाट अगाडि बढिसकेको छ। प्रधान मित्र, तपाईँ म राख्न चाहन्छु, नयाँ सिधाबाट अन्तर्विरोध सुरु भएको भइसकेको छ। न एमाले एमाले रह्यो, न माओवादी माओवादी रह्यो, न प्रचण्ड प्रचण्ड रह्यो, न केपी ओली केपी ओली रह्यो। तपाईँले अहिले हेर्दाखेरि त हामीले हेर्दाखेरि दुईवटा पात्र यस्तो देखियो, तर नयाँ सिधाबाट अगाडि बढिसकेको छ देशमा होइन। अहिले अहिलेको नेपालको के अरे अन्तर्विरोध, नेपालको अन्तर्विरोध र के अरे पार्टीभित्रको अन्तर्विरोध तपाईँ हेर्नुहुन्छ भने नयाँ सिधाबाट अगाडि बढिसकेको छ। र नयाँ सिधाबाट अगाडि बढेसम्म कुनै केपीको गुटबाट हेर्ने विषय नै होइन, कुनै प्रचण्डको गुटबाट हेर्ने विषय पनि होइन कि होइन।
तर प्र्याक्टिकल्ली त त्यस्तो देखिँदैन, तर प्र्याक्टिकल्ली त्यस्तो देखिँदैन नि।
त्यो
माओवादीको नेताले आफ्नै नेता, कार्यकर्ताले आफ्नै नेताको कुरा गरिरहेको हुन्छ।
होइन स्वाभाविक रूपमा के अरे तपाईँ दुईवटा नदीहरू मिसिँदाखेरि होइन, तम्मर र के अरे दुधकोसी मिसिँदाखेरि कहाँ न कहाँ के अरे तलसम्म के गएर मिल्नु जरुरी छ होइन। एकैचोटि मिलाइदिए देखिन्न, त्यो एउटा स्वाभाविक त्यो देख्नु आउनु स्वाभाविक विषय हो। तर तपाईँ हेर्नुहोला, म तपाईँसँग चाहन्छु अबको महाधिवेशनमा, अबको सम्मेलनहरूमा न एमाले एमाले भएर बस्छ, न माओवादी माओवादी भएर बस्छ। नयाँ सिधाको नयाँ कोणबाट जानु जरुरी छ र अनि मात्रै नेकपा हो के नेपाल कम्युनिस्ट पार्टी अनि मात्रै बन्न सक्छ होइन। यो त्यो एउटै ह्याङओभरमा बस्यो भने त त्यो त के अरे फटाइको कुरा हो, त्यो नराम्रो विषय हो। त्यसमा हामीले के बुझ्नु जरुरी छ भने नयाँ सिधाबाट अन्तर्विरोधहरू सुरु भएको छ पार्टीभित्र। अब एमाले एमाले रहेन, माओवादी माओवादी रहेन, नयाँ नेकपाको विकास क्रममा अगाडि बढिसकेको छ, नयाँ नेकपाको सङ्गठनको प्रक्रियामा अगाडि बढिसकेको छ, नयाँ सिद्धान्तको प्रक्रियामा अगाडि बढिसकेको छ। तपाईँ हेर्नुला अहिले नेपाल हामीले लिएको के अरे होइन, हामीले लिएको के अरे विषय एउटा थियो होइन, तपाईँ सिद्धान्तको हिसाबमा त हामी एउटा ठाउँ थियौँ, एमाले एउटा ठाउँमा थियो होइन, बदल जनवादको विषय बहस चलाउँथ्यो होइन।
एकदम।
हामीले के अरे अब एउटा के अरे नौलो जनवादी व्यवस्थाको कायम गर्दै समाजवादी व्यवस्थामा जाने हामी भन्थ्यौँ। अब यो प्रक्रिया हेर्दा तपाईँ कहाँ पुग्नु भने अहिले जनताको जनवादको विषय हामीले ल्याइसकेका छौँ, जनताको जनवादलाई विषय के ठोकेर अगाडि लाने भन्ने विषयमा हामी पुगिसकेका छौँ। र सबै विषयको प्रक्रियामा एउटा ढङ्गले छलफल बहस त हुन्छ, तर हामी नयाँ सिद्धान्तको साथ अन्तर्विरोधहरूलाई अगाडि बढेका छ भन्ने विषय राख्न चाहन्छु।
माथिल्लो लेभलमा त अनेक खाले सहमति गरेर दुइटै अध्यक्ष राखेर भए पनि एक किसिमको सहमति गराइयो। तल्लो लेभलमा केन्द्रभन्दा तल चाहिँ चुनौती के के देख्नु भएको छ एकीकरण, यो बताइदिनुहोस् न।
छैन त माथि जसरी देख्नुभयो म त भन्छु त्यो पनि भ्रम जस्तो भयो है।
अब यहाँ पनि त होला नि त, यहीँ पनि अध्यक्ष म
सुन्नु न त, होइन म त भन्छु अझै पनि नेताहरूलाई म के भन्न चाहन्छु भने माथि उहाँहरूले दुईवटा अध्यक्ष बनाउनु भयो होइन, स्वाभाविक रूपमा के मिलाउने प्रक्रियामा एकचोटि स्वाट्टै ज्याप्पै जोड्दाखेरि के हो होइन, यो त सबै सिद्धियो कि भन्ने पर्न सक्थ्यो होला होइन। स्वाभाविक रूपमा त्यो के अरे दुईवटा तलसम्म संरचना छ, तलसम्म टोलसम्म संरचना छ, घरसम्म संरचना छ, यी सबै संरचना झ्याप्पै मिलाउनु त गाह्रो नै विषय हो। त्यहाँ एउटा प्रक्रियामा हेर्दाखेरि स्वाभाविक रूपमा दुईवटा यस्तो देखियो, दुईवटा अध्यक्ष यस्तो देखियो। तर अब हामी के सेटमा जाँदैछौँ भने अब के अरे प्रदेश स्तरका के अरे सेटिङहरूमा र जिल्ला स्तरका सेटिङहरूमा हाम्रो त्यो सेटिङ रहँदैन। एउटा इन्चार्ज हुन्छ या संयोजक हुन्छ, संयोजक हुन्छ, सचिव हुन्छ, कुनै त्यस्तो हामी भित्र हामी लान सक्छौँ र हामी के सक्छौँ।
होइन यो मुद्दाको नेचर हेरौँ न।
अब त्यो के यहाँ तपाईँ दुईवटा इन्चार्ज भयो अरे, दुईवटा अध्यक्ष भयो अरे, दुईवटा सचिव भयो अरे भन्ने विषय तपाईँ पाउनुहुन्न है। आम नेपाली जनतालाई म भन्न चाहन्छु र मैले के अरे एक नम्बर प्रदेशका जनतालाई भन्न चाहन्छु कि अब केन्द्रले पनि त्यो पार्टी यहाँबाट सिक्छ क्या, माथि दुईवटा अध्यक्ष चाहेको हो कि होइन एक नम्बर प्रदेशमा, र दुईवटा जिल्लामा के अध्यक्ष दुईवटा चाहेको हो कि होइन भन्ने कुरा के अरे हामी भन्न चाहन्छु कुनै ठाउँमा पनि त्यो रहँदैन, हामी रहन दिने छैनौँ। एउटै अध्यक्ष, एउटै सचिव, एउटै इन्चार्ज बनाएर हामी लान्छौँ।
यो भयो भने त एकीकरण गर्न पनि गाह्रो होला नि त होइन, किनभने पहिलेदेखि नै अध्यक्ष रहिराख्नु भएको दुईटा पार्टीको होइन, एकजनाले त छोड्नु पर्यो त्यसको लागि।
होइन त्यो त प्रक्रिया आफ्नो आफ्नो पार्टी कम्युनिस्ट पार्टीको एउटा मेम्बर हुनु ठुलो विषय हो नि। तपाईँ आफू भन्नु न, ठुलो पार्टीको एउटा मेम्बर हुनु ठुलो विषय हो नि, सानो विषय। सानो पार्टीको ठुलो मान्छे हुनु र ठुलो पार्टीको सानो मान्छे हुनु, सानो मान्छे झन् जित्छ क्या। तपाईँ के अरे अहिले सबै हिसाबले कम्युनिस्टहरूको देशैभरि आफ्नो सरकार छ, सत्ता छ। अब 2 नम्बर प्रदेश पनि भइसक्यो। अब हेर्नु सरकारको हिसाबले एउटा सबै हिसाबले के अरे जाने हो भने सरकारको पल उपेन्द्र यादव आइसक्नुभयो। त्यसमा त्यो 2 नम्बर प्रदेश पनि के अरे र सबै 7वटा प्रदेशमा सरकार हुनु र केन्द्रमा सरकार हुनु, अनि फेरि प्रति के अरे त्यहीँभित्र झगडा गर्दै बस्ने यता त मलाई त लाग्दैन हेर्नुहोस्। सबै मोर्चाहरू के अगाडि बढिसकेको छ, सबै कुर्सीहरू अगाडि खाली भएर बसिसकेको छ। जसले राम्रो काम गर्ने, जसले के अरे सही काम गर्ने हो, त्यो एउटा मेम्बर भएर पनि काम गर्न सक्छ के कुनै ठुलो मान्छे चाहिन्छ जस्तो लाग्दैन।
माओवादीप्रति आस्था राख्ने जनताहरू होइन, पार्टीको यो निर्णयले चाहिँ कतिको कन्भिन्स हुनुहुन्छ जस्तो लाग्छ? किनभने अब त माओवादी हँसिया हतौडामा छाप लाउँदै आएका जनताले पनि अब आएर त सूर्यमा छाप लाउनु पर्यो होइन। मैले त कतिको प्रतिक्रिया पनि सुनेको छु होइन।
होइन, त्यो त तपाईँले त त्यो त प्राविधिक विषय हो, ठुलो विषय नै होइन। हामीले के अरे काङ्ग्रेससँग पनि त सहकार्य गरौँ, रुखमा भोट हाल भनेर त हामीले भन्यौँ नि त कुनै कुनै टाइममा के हामी के अरे चितवनमा जसरी हामीले के अरे त्यतिखेर स्थानीय तहको चुनावमा हामीले भन्यौँ त, त्यो पनि हामी कम्युनिस्टहरू, त्यसमा पनि कम्युनिस्टहरू, त्यसमा पनि माओवादीहरू म जे पनि गर्न तयार हुने भने हो क्या, जता नि फर्किन तयार हुने हो। कहिले के अरे रुखमा भोट हाल, रुखमा के अरे हान भन्ने स्थानीय तहको चुनावमा हामीले भन्यौँ। पछि के अरे आएर के अरे प्रदेशको चुनावमा होइन दुइटै के अरे सूर्य र हँसिया भोट हाल भन्ने नि भन्यौँ। ठुलो विषय नै होइन कि तपाईँको त्यो प्राविधिक विषय हो, त्यो ठुलो विषय नै होइन। मेन विषय भनेको पार्टी हो, पार्टीको के अरे सिद्धान्त हो, विचार हो, कार्यदिशा हो। त्यो कार्यदिशा हामी अडिग छौँ र हामीले अहिले के अरे चाहिँ अब सूर्यमा भोट हाल्ने विषय ठुलो विषय नै भएन नि होइन। हँसिया तौडाले किन हाल्दैन, त्यो त प्र्याक्टिसमा आइसकेको कुरा हो नि, हामीले प्र्याक्टिसमा त्यसैभरि के गरिसकेको विषय हो नि, त्यस कारण ठुलो विषय नै होइन।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ म आफू चाहिँ नेकपा भइसकेँ भन्ने विषयमा, या त तपाईँ पनि रणभुल्लमा हुनुहुन्छ, के छ बताइदिनु।
होइन, म त एकदम प्रष्ट मैले त चुनावको बेला नि त त्यही भनेको थिएँ, पार्टी एकता हुँदैन भने पार्टी एकताको नगर्नेहरूको विरुद्धमा म लड्छु भनेर भनेको थिएँ।
संविधान तह पनि होइन, एउटै पार्टीको चाहिँ दुईटा सभामुख पनि उपसभामुख पनि रहनु हुँदैन भनेर चाहिँ अहिले चाहिँ केन्द्रमा पनि बहस चलिरहेको छ होइन। संविधानले त्यसलाई चाहिँ वाञ्छित पनि गरेको छ। के छ तपाईँहरूको अब प्रदेशमा धारणा चाहिँ के भन्दैछ यो बताइदिनुहोस् न।
अहिले तपाईँ के अरे चुनाव भयो, चुनाव हुँदाखेरि दुइटै पार्टीको आफ्नो थियो होइन, आफ्नो प्रक्रियामा थियो। त्यसपछि हामी के अरे प्रदेश र सङ्घको के अरे गठन भयो। प्रदेश र सङ्घको गठनमा गर्दाखेरि आफ्नो पार्टीको आफ्नो के अरे उसबाट हामीले गयौँ। र अहिले के अरे सभामुखहरू सबै दुइटै सभामुख उपसभामुख दुइटै के अरे स्वतन्त्र हुनुहुन्छ, कुनै पनि के अरे पार्टीको के अरे झन्डामा उहाँहरू हुनुहुन्न। तपाईँ आफै सम्झिनु होला कि अहिले के अरे प्रतिपक्ष काङ्ग्रेसले जो विषय उठाइरहेको छ कि के अरे पार्टी दुईवटा पार्टीको प्रक्रियामा गएर हामी एउटा पार्टी बनायौँ कि हामीले के अरे सभामुख उपसभामुख चयन, सभामुख उपसभामुख चयन गरिसकेपछि हामीले बनायौँ।
यो जवाफ त तपाईँले त यो पार्ट
अब भन्नुहोस्, अब स्वतन्त्र भएपछि के तपाईँ के भन्ने अधिकार छ त? उहाँहरू कुनै पार्टीमा हुनुहुन्न, के अरे सभामुख या उपसभामुख, या केन्द्रमा होस् या प्रदेशमा होस्, कुनै उसमा उहाँहरू आफ्नो पार्टीको दलीय उसमा हुनुहुन्न। अब तपाईँ के गर्नुहुन्छ त्यो विषय? त्यो विषय नयाँ विषय हो भन्ने लाग्छ कि यो संविधानमा नलेखेको विषय हो भन्ने लाग्छ। संविधानले लेखियो दुईवटा पार्टी, एउटा सभामुख एउटा उपसभामुख हुने होइन, तर हामीले प्रक्रिया के गर्यौँ त भने दुईवटा पार्टीको के अरे गठन प्रक्रियामा अगाडि बढ्यो र देश के अरे बहुमतले के अरे हाम्रो ठाउँमा आयो, प्रदेशमा आयो, सङ्घमा आयो।
यो त तपाईँहरूको त बहानाबाजी हो भनेर त प्रतिपक्षीले त भनिरहेछ नि।
र त्यसपछि के अरे अन्तिममा गएर जस्तो के अरे हामीले दुइटै पार्टीको फाइनल गर्ने प्रक्रियामा फाइनल भयो।
प्रतिपक्षीले त
अब भन्नुहोस् कि संविधान तपाईँ पाउनुहुन्छ त? अब के अरे भन्दा स्वतन्त्र भए पनि दुईवटा पार्टीको के अरे एउटै पार्टी हुन नपाउने होइन भन्ने त्यो चिज त लेखेको छैन त्यहाँ त। त्यसमा अब के अरे संविधानलाई संशोधन गर्नुपर्छ भन्ने विषय पनि त के आयो होला नि त। मलाई लाग्छ अहिले पछि चरणमा हामीले अभ्यास गर्दै गर्दाखेरि स्थानीय तहको र प्रदेशको र सङ्घको अधिकारको विषय तपाईँ हेर्नु भने धेरै कुराहरू समस्या के अरे उझेल्न परे जस्तो, कता खोजे जस्तो, यता जान नपाए जस्तो, उता जान नपाए जस्तो परिस्थिति जो बनेको छ त्यहाँ केही न केही विषयहरू चाहिँ अलिकति के अरे नयाँ ढङ्गले प्र्याक्टिसमा छ। त्यसमा अहिले नै काङ्ग्रेसले भने जस्तै ठाउँमा छैन। उहाँले भन्नुहुन्छ संविधानमा के अरे दुईवटा पार्टीको हुनुपर्छ भनेर त लेखेको छ, ठिक हो, त्यो विषय छैन भन्ने विषय छैन, तर दुईवटा संविधान दुईवटा विषय लेखेको छ भने तर स्वतन्त्र भएपछि चाहिँ के गर्ने भन्ने विषय त आयो नि त। प्रक्रियामा हेर्दा त त्यो त के अरे अलिकति के अरे नमिल्दो त भयो नि त। त्यो विषयलाई के अरे नयाँ ढङ्गले छलफल बस्छौँ, संवादका साथ हामी अगाडि बढ्छौँ र त्यो के हुन्छ भने ठिकै छ। भोलि के अरे यो एउटा नयाँ ढङ्गले खुल्ने क्रममा होइन हामीहरूको उपसभामुख हुनुपर्छ, यता हुनुपर्छ भनेको उहाँहरूको जायज माग छैन भने छ, जायज माग छ, तर त्यो प्रक्रियामा संविधानमा त्यतिकै के अरे हेरिनु पऱ्यो नि त, संविधान संशोधन गर्नु पऱ्यो नि त, त्यतिकै त टाल्ने बेला छैन।
उहाँहरूले त तपाईँहरूले बहानाबाजी गरिरहनु भएको छ होइन, त्यो क्लजेसहरूको चाहिँ फायदा उठाइराख्नु भएको छ भनेर प्रतिपक्षहरूले आरोप लगाइरहनु भएको छ नि त।
होइन नि, त्यो क्लचको कुरा होइन नि। तपाईँ अहिले प्रक्रिया तपाईँ हेर्नु न त, अहिले तपाईँ एक नम्बर प्रदेशको संविधान सदनमा तपाईँ जानुहुन्छ, तपाईँ हेर्नु सक्नुहुन्छ कि कुनै नियमावलीमा त्यो छैन, विषय नियमावली त्यो राखेको छैन। तपाईँले हेर्नु न, नियमावली त अब आयो त समस्या, त्यो समस्या आएपछि कसरी त्यसलाई कुरेर लाने, नयाँ नियमले कसरी संशोधन गर्ने, एक नम्बर प्रदेशको नियमले कसरी संशोधन गर्ने, सङ्घको नियमले कसरी संशोधन गर्ने भन्ने ठाउँमा हामी आयौँ नि त। संविधानकै के कुरा तपाईँ हेर्नु न, आफै तपाईँ हेर्नु त एकपल्ट यसो हेर्दा दुईवटा पार्टी त हिजो के अरे दुईवटा पार्टी नै थियो, प्रक्रिया सबै पुरा नै गर्यो। आज के अरे काङ्ग्रेसले कुरा उठायो, तपाईँले एउटै पार्टी कसरी त तपाईँसँग भन्ने ठाउँ रह्यो, भन्ने ठाउँ रह्यो, काङ्ग्रेसले भन्ने ठाउँ रह्यो, तर सिस्टममा त हेर्दा त फेरि के अरे
अनि यो कुरो त जता घुमाए पनि त घुम्छ नि त होइन र?
है
यसैको फाइदा त तपाईँहरूले उठायो भनेर त विपक्षीले त प्रतिपक्षले भनिरहेका छन्।
फाइदाको कुरा होइन नि, हामीले यस्तो फाइदाको कुरा होइन। तपाईँ पार्टी एकताको प्रक्रियामा लामो भयो, लामो लिङ्गरिङ भयो, त्यो लिङ्गरिङको चाहिँ के अरे फाइदा यस्तो बने यस्तो मात्रै, तर पार्टी एकताको प्रक्रिया त्यत्तिकै के झ्याप्पै के अरे मिलाउनुपर्छ भन्ने त थिएन नि त, झ्याप्पै मिलाउन सक्ने स्थिति थिएन होइन। त अब किन अब यो सभामा उपसभा नबनाऊ भन्ने कि त त्यतिकै रोकेर राख्नु पर्थ्यो, तर त्यो प्रक्रिया थिएन। त्यो प्रक्रियामा लाने क्रममा त्यो विषयमा चाहिँ आएको
प्रदेश सरकारले भर्खरै बजेट ल्याएको छ, तपाईँको के छ प्रतिक्रिया बताइदिनुहोस्, कस्तो लाग्यो तपाईँलाई?
एक नम्बर प्रदेश, सुन्दर प्रदेश, समृद्धिको प्रदेश, आर्थिक क्रान्तिको प्रदेश र दिगो शान्तिको प्रदेश र जता खोज्यो त्यतै के अरे उर्वरा शक्ति भएको प्रदेश, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा होइन सबै ठाउँमा एउटा के अरे उर्वरा शक्ति भएको प्रदेश। र यो प्रदेशलाई के अरे पहल लिने सवालमा जसरी मुख्यमन्त्रीबाट नीति कार्यक्रम आयो, एकदम सुन्दर। म त मैले त भनि पनि सकेको छु, आमाले ल्याए जस्तो, आमाले छोराछोरीलाई के अरे अब सबैलाई के अरे खुवाउनुपर्छ है, सबलाई के अरे मिलाउनुपर्छ है भन्ने जस्तो समानुपातिक दृष्टिकोणबाट, समावेशी दृष्टिकोणबाट आर्थिक बजेट आएको छ, सबै निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर आएको छ।
तर प्रतिपक्ष
र सँगसँगै अर्को विषय के अरे आर्थिक बजेट आयो के अरे अर्थमन्त्रीबाट। आर्थिक बजेट आइसक्दाखेरि तपाईँ हेर्नुहुन्छ, आर्थिक बजेट प्रदेशको सभामुखले, प्रदेशको के अरे मुख्यमन्त्रीले ल्याएको आर्थिक के अरे नीति कार्यक्रमलाई फोकस गरेर आर्थिक बजेट आयो।
नीति कार्यक्रम
यसकारण पनि वस्तुवादी छ र यो योग्य छ र सबै ठाउँमा त लागु हुने ठाउँमा हामी जाँदैछौँ। र 35 अर्ब जतिको जुन बजेट आएको छ, यो बजेटले एउटा के अरे तहलका है एक नम्बर प्रदेशलाई नमुना प्रदेशको निम्ति एउटा वातावरण अगाडि बढ्नको निम्ति 1000 माइलको एक पाइलाबाट सुरु हुन्छ, 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ, लामो बाटो एक पाइलाबाट सुरु भएको छ। हजुर तपाईँको पर्खेर बस्नलाई यो म भन्न चाहन्छु।
तर प्रतिपक्षीहरूले त होइन, तपाईँहरूले त बजेटमा सपना बाँड्ने मात्रै काम गर्नुभयो भनेर सरकार पक्षलाई त आरोप लगाएछ नि त।
अब त्यो आउँछ, त्यो त मैले सुनेको छैन। म त प्रदेशको सदनमा जहिले बसेको छु, उहाँहरूले पनि यो नीति कार्यक्रम ठिक छ, यो लागु तपाईँले उहाँहरूले भनेको चाहिँ उहाँहरूले भनेको होइन उहाँहरूले भनेको विषय के छ भने यसको 30% 40% लागु हुँदा समाजवाद आयो भन्नुभएको छ, समाज व्यवस्थामा अगाडि बढ्छ भनेर भन्नुभएको छ।
होइन, अहिले त अहिले आउटसाइड प्रतिक्रियाहरू आइरहेछ।
त्यस कारण त म तपाईँसँग राख्न चाहन्छु कि कुनै पनि अम्ल्याउनु ठाउँ छैन अहिले साँच्चै हेर्ने भने। कुनै के अरे यो होइन, अब पक्ष प्रतिपक्ष जस्तै बजेट आएको भए पो अम्ल्याउने ठाउँ हुन्छ होइन, हारेको छ के अरे जितेको छ, जितेले मात्रै सबै ठाउँमा पैसा खन्याउने भनेर पो समस्या। तर अहिले चाहिँ एक निर्वाचन क्षेत्र, एक के अरे काम, एक पुल, एक के अरे पिच, एक के अरे खेलकुद, एक के अरे यहाँ स्वास्थ्य केन्द्र, एक त्यहाँ सबै शिक्षा केन्द्र, सबै हिसाबले तपाईँको निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर आएको छ। त्यस कारण पनि म तपाईँसँग राख्न चाहन्छु कि प्रतिपक्षको आफ्नो धारणा राख्ने कुरा, आफ्नो मर्यादा राख्ने कुरा, आफ्नो के नीति नियममा अलिकति अम्ल्याउने कुरा, दोष अम्ल्याउने कुरा स्वाभाविक विषय। त्यसलाई के हामीले के ठाल्नु नराम्रो हुन्छ।
जस्तो कि बजेटमै भनिएको छ हेलिकप्टर प्याड आवश्यक स्थानमा कति ठाउँहरूमा बनाउने है, त्यहाँदेखि लिएर यहाँ विराटनगरमा चाहिँ माउन्टेन फ्लाइट उडाउने पनि कुरा छ होइन, त्यहाँदेखि नागरिकता धितो राखेर चाहिँ ऋणसम्म दिने पनि कुरा गरेछ।
7 लाख दिने, 7 लाख दिने होइन माथि केन्द्रको होइन नि, यो त सम्भव असम्भव भने
यो कतिको सम्भव छ यो त? किनभने यहाँ त मान्छेले जग्गै घर पनि कोलेट्रल राखेर चाहिँ सहज रूपमा ऋण पाउन नसकिरहेको अवस्थामा
यस्तो के सरकारले के नीति नियम अपनायो, सरकारको विधि नियम के अपनायो भन्नेसँग रहन्छ सरकार। हिजोको त्यो सरकार त्यो थियो, आज त सरकार त अर्को ठाउँमा गयो नि। एउटा सर्टिफिकेट राखेर के अरे 7 लाख रुपियाँ दिने के अरे भन्ने विषय पनि आइसकेको छ केन्द्रको उसबाट नि। र अहिले हामीले यहाँको हकमा तपाईँले हेर्नु न, अब यहाँको तपाईँ हेर्नु हेर्दा के के देखिन्छ भने हिजो यो माउन्टेन टिभी बनाउँदै गर्दाखेरि होइन कसै कोही मान्छेले बन्छ र भन्ने थियो होला नि त। कुनै के अरे म आफैले के अरे यो फोन अहिले छ, मोबाइल फोन छ यो, हिजो यो मोबाइल फोन बोकेको फोनलाई म सामन्त भन्थेँ, गाडीमा हिँड्ने मान्छेलाई सामन्त भन्थेँ। हिजो त्यो ठाउँमा हामी थियौँ है।
माओवादी केन्द्रको के माओवादीको द्वन्द्वमा हामी त्यो ठाउँमा थियौँ, हामी खोजिदिन्थ्यौँ। आज त मोबाइल तपाईँ हेर्नुहोस् न, मोबाइल दुनियाँको हातमा भएन भने, म के अरे नेटवर्क दुनियाँको हात भएन भने, फेसबुकमा के आफ्नो के मातहतमा भएन भने मान्छे के अरे बस्न चाहँदैन। त्यसमा सबै हिसाबले अहिले नयाँ तरिकाले अगाडि बढेको छ र तपाईँले भने जस्तै स्वाभाविक रूपमा के लागु हुन्छ कि हुँदैन भन्ने विषय हो। त्यो चुनौती छ, त्यो चुनौतीलाई सामना गर्ने हामी सांसदहरू हो, हामी के अरे मान्नेहरू हो। हामीले एकपछि अर्को सरकारले गरेका बजेटहरू यो बोलीमा मात्रै होइन, सीमित होइन, अक्षरमा मात्रै सीमित होइन, यसलाई लागू गर्नुको निम्ति हामी एकपछि अर्को जवाफ उठाउँछौँ र त्यसलाई लागू गरेर हामी छोड्छौँ भन्ने विषय राख्न चाहन्छु।
तपाईँले विभिन्न समयमा चाहिँ सदनमा तपाईँको क्षेत्रको क्रसर व्यवसायहरूले प्राकृतिक स्रोतको दोहन गरेर भनेर कुरा उठाइरहनु भएको छ नि, के हो एकपल्ट यहाँ प्रश्न पारिदिनु।
यो क्रसर र यहाँको के अरे घटनाक्रमहरू तपाईँ हेर्नुहुन्छ भने नेपालका क्रसरहरू म त मात्रै के अरे मोरङमा पनि छ, धादिङमा, सिन्धुलीमा र मोरङमा सबैतिर क्रसरहरू छ। क्रसरलाई हामीले के भनेको छौँ भने एउटा नियममा सिस्टममा लानु पऱ्यो, विधिमा लानु पऱ्यो, तपाईँ के अरे विधि बनाउनु पऱ्यो। त्यसमा विधि बनाउने क्रममा हामी छौँ र मोरङको क्रसरको उद्योगको सवालमा मैले विशेष रूपमा एकदम के अरे सिरियसली विषय उठाएको विषय हो। किन दोहन भइरहेछ, प्रत्येक ठाउँमा दोहन भएको छ। कोही मान्छेले क्रसर खोल्ने, क्रसर खोलेको भरमा 5 वर्षसम्म ऊ अरबपति हुने, करोडपति हुने त्यो सम्भव छ। जनता के अरे जहाँ के अरे जिल्ला के अरे त्यहाँको अहिले तपाईँ हेर्नुहोस् सरकार चाहिँ कमजोर हुँदै जाने होइन, यहाँको के अरे जीविका कमजोर हुँदै जाने, स्थानीय तह कमजोर हुँदै जाने, आफूमा मोटाउँदै जाने जो परिस्थिति भने किन त्यो बन्दैछ त? खोजेको विषय हो नि। एउटा क्रसर मालिक चाहिँ करोडौँ करोडको गाडीमा हिँड्छ, ऊ अरबको गाडीमा हिँड्न चाहन्छ।
तपाईँले त्यहाँ स्थलगत के देख्नु भएको छ यो बताउनु।
त्यसमा मैले के देखेको छु भने अब के अरे क्रसर उद्योगहरू अवैधानिकमा राखेको छ, कुनै नियम सङ्गतमा छैन। मोरङमा 22वटा क्रसर छ, म 22वटा क्रसरमा 8वटा क्रसर चाहिँ वैधानिक छ भन्ने कुरामा के अरे राखेको छ। तर त्यो पनि के अरे खोज्दै जाँदाखेरि पाइन्न, किनभने वन क्षेत्र भन्दा के अरे 2 किलोमिटर टाढा भनेको छ होइन, खोलाभित्र भन्दा 500 किलोमिटर टाढा, 500 मिटर टाढा भनेको छ। सबै तपाईँ मापदण्डमा कुनै मापदण्डमा छैन कि। त्यसमा कसरलाई के अरे मापदण्डमा ल्याउनुपर्छ भनेको कसरले नै के अरे हो यहाँ भन्दैछन् मान्ने के अरे मान्नेहरू विकास विरोधी भए होइन। हामीले त भनेको, हामीले भनेको आवाज भनेको क्रसरलाई विधिवत रूपमा नियममा सिस्टममा 1 नम्बर प्रदेशको सिस्टममा ल्याउनुपर्छ भनेको क्या।
तपाईँको पार्टी आफै
त्यसकारण अहिले सिस्टम विधि बन्दैछ नि त, विधेयक बन्दैछ। विधेयक बनाउने क्रममा हामी क्रसरलाई कति राख्न पाइने, कुन क्षेत्रमा राख्न पाउने भन्ने विषयको किटानका साथ हामी के अरे तल नियम विधि बनाउँछौँ।
तपाईँको पार्टी आफै पनि सरकारमा छ हैन? यो अवस्थामा त कहाँ अनियमितता भइरहेको छ, सम्बन्धित मन्त्रीलाई लगेर त अन the field कारबाही गर्दा भइगयो नि, किन यसरी तर्साइराख्नु पर्ने उहाँ व्यवसायीहरूलाई?
तर्सिराख्ने विषय होइन, तपाईँले भन्नु तर्सिराख्ने विषय होइन। निकै ठुलो के अरे सिन्डिकेट छ, क्रसरभित्र ठुलो सिन्डिकेट छ र ठुलो दादा सुन्नु, ठुलो ठुलो दादागिरी छ।
तपाईँकै सरकार छ।
त्यो दादागिरीलाई हामीले के भन्छौँ, मलाई अहिले पछिल्लो चरणमा 1 नम्बर प्रदेशको सदनमा विषय उठ्यो, त्यसपछि के अरे सारा उसमा हामीले मिडियाबाजी गऱ्यौँ, सबै क्षेत्र ढङ्गले हामी मन्त्रीज्यूलाई लिएर के अरे घुमायौँ पनि, सबै अनुगमन भएको छ। र अहिले पछिल्लो चरणमा निकै के अरे नियन्त्रणमा, सुन्नु, निकै नियन्त्रणमा छ, निकै नियन्त्रणमा छ।
तपाईँहरू त सरकारमा हुन्छ, कारबाही गर्नुतिर लाग्नु पर्यो नि, तपाईँहरू त प्रतिपक्षी जस्तो।
र अब हामी के यो नीति नियम बनाउने प्रक्रियामा बाँकी नै छ। हामीले भने ठाउँमा हुनु पऱ्यो नि त। नीति नियम बनाइसकेपछि, विधेयकमा पास गरिसकेपछि, कानुन पास गरेपछि अनि पो त भनेर अहिले त के कानुन पास भएको छैन, उनीहरूले त्यही मजा लिइरहेछ। तर कानुन पास भइसकेपछि त्यसपछि त्यहाँ के गर्नुपर्ने है, केराबारीमा गएर के गर्नुपर्ने, पिसाङ खोलामा गएर के गर्नुपर्ने, के अरे उर्लानी गएर के गर्नुपर्ने, अरू कसरहरूलाई के भन्नुपर्ने, 1 नम्बर प्रदेशका कसरलाई के भन्नुपर्ने भन्ने ठाउँमा हामी पुग्छौँ।
सरकारले नियन्त्रण त गर्न सक्छ नि त।
त्यसपछि पनि तलमाथि गऱ्यो भने तपाईँले भने जस्तै अनि कालो सूचीमा टाँस्नुपर्ने हो कि त्यसलाई हटाउनु पर्ने हो कि, सबै ठाउँ ठाउँ ढङ्गले हामी लाग्छौँ र त्यो प्रतिबद्धता जारी गर्न चाहन्छौँ।
अब जाँदा जाँदै अन्तिममा यो बताइदिनुहोस्, यस प्रदेशले आफ्नो स्थायित्व, स्थायी राजधानी र नामाकरण नाम कहिले पाउने यो बताइदिनुहोस् न।
अब एक दुई महिनामा मलाई लाग्छ, एक दुई महिनामा, एक महिनादेखि 2 महिनाभित्रमा यो यसको के अरे छलफल बहस सुरुवात हुन्छ। अब अहिले के अरे छलफल बहसमा स्थायी राजधानीको विषय जो स्थायी राजधानीको विषय जो उठेको छ, म व्यक्तिगत धारणा राख्दा है, अब पार्टीको आफ्नो भोलि आफ्नो के हुँदै आउँछ, तर मेरो व्यक्तिगत धारणा तपाईँ राख्नुहुन्छ भने अब म विराटनगरभन्दा फाल्टो जानै सक्दैन। सुगमताको हिसाबले पनि, एयरपोर्टको हिसाबले पनि, सक्षमताको हिसाबले पनि, आर्थिक उन्नतिको हिसाबले पनि र यहाँको उद्योगको हिसाबले पनि, शिक्षाको हिसाबले पनि, स्वास्थ्यको हिसाबले पनि र यहाँको सबै के सान्दर्भिक महत्त्वको हिसाबले पनि विराटनगरभन्दा टाढो जान सक्दैन। यो कसैले भन्छ भने त्यो भ्रम मात्रै हो है एउटा कुरा है। अर्को नामाकरणको विषय आएको छ। नामाकरणको विषयमा हामी एउटा खालको सहमतिमा अब मिश्रित नामाकरण राख्ने कि अब के लिएर जाने भन्ने विषय छ। यसको बारेमा धेरै म भन्न चाहन्न। जब के छलफल संवाद सुरु हुन्छ यसले त्यसपछि हामी एउटा टुङ्ग्याउँछौँ भन्ने
मान्यज्यू, आजलाई समय सकियो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि के अरे यो माउन्टेन टिभीले जसरी के अरे मेरो विचारहरू जनतासम्म लानको निम्ति जो के अरे एउटा खालको के अरे पहल लिनुभयो, म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कुल प्रसाद साम्बा, तत्कालीन माओवादी केन्द्र र हालको नेकपाका प्रदेश नम्बर 1 का सांसद। उहाँसँग हामीले चाहिँ विशेष गरी प्रदेशमा अब एकीकृत हुन गइरहेको प्रक्रियामा रहेको जुन छ प्रदेश र जिल्ला स्तरीय माओवादी केन्द्र र एमाले, त्यसको चाहिँ समस्या के छ, चुनौती के छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। बजेटको पनि आज हामीले समीक्षा गऱ्यौँ उहाँसँग। त्यसै गरी उहाँको क्षेत्रमा भएको प्राकृतिक स्रोत क्रसर व्यवसायीहरूले गरेको दोहनको विषयमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकेको छ। माउन्टेन टिभी हेर्दै गर्नुहोला। नमस्ते।